नमस्कार दर्शकवृन्द, स्वागत छ लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा। कार्यक्रम समय सन्दर्भमा रहेर हामी समसामयिक विषयवस्तु र जनसरोकारका विषयवस्तुमा केन्द्रित रहेर सोही क्षेत्रका सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै छलफल गर्दै आइरहेका छौँ। दर्शकवृन्द, विशेष गरी नेपालमा बिमा क्षेत्रको अवस्था र बिमा क्षेत्रले कसरी काम गरिरहेको छ र विशेष गरी नेपालमा भएका विभिन्न बिमा कम्पनीका लागि नियमनकारी निकायको रूपमा नेपाल बिमा प्राधिकरणले एउटा भूमिका खेलिरहेको छ र सोही अवस्थामा नेपाल बिमा प्राधिकरणले आजभन्दा करिब 2 वर्ष अगाडि लुम्बिनी प्रदेशको बुटोलमा पनि आफ्नो प्रदेश कार्यालय स्थापना गरेर आफ्ना कार्यहरूलाई निरन्तरता दिइरहेको हामीले जानकारी पाएका छौँ। र यो 2 वर्ष प्रदेश कार्यालयको सञ्चालनको अवधिमा प्रदेश कार्यालयले के के क्षेत्रलाई समेट्न सक्यो, कसरी काम गर्न सक्यो, लुम्बिनी प्रदेशमा बिमाको अवस्था के छ र यहाँ काम गर्दाका चुनौतीहरू के के छन् र विशेष गरी प्रदेश बिमा प्राधिकरण कार्यालयको चाहिँ भूमिका के रह्यो त प्रदेश कार्यालयको भन्ने विषयमा आज हामी कुराकानी गर्ने, छलफल गर्ने जमर्को गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल बिमा प्राधिकरण लुम्बिनी प्रदेशका प्रदेश कार्यालय प्रमुख पूर्णबहादुर थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार,
आराम हुनुहुन्छ?
ठिक छु।
यहाँ लुम्बिनी प्रदेशमा नेपाल बिमा प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयको प्रमुखको हिसाबले आएको करिब करिब 2 वर्ष पूर्ण थाल्यो र सम्भवतः स्थापना कालमा यो प्रदेश कार्यालय स्थापनादेखि नै यहाँले नेतृत्व गर्नुभएको छ, सुरुवातदेखि अहिलेसम्म। यो लुम्बिनी प्रदेशको बसाइ अहिलेसम्म यहाँलाई कस्तो भएको छ, यहाँबाट सुरु गरौँ।
बसाइ अब लुम्बिनी प्रदेश भौगोलिक हिसाबले राम्रो छ। अब सडकदेखि लिएर यहाँको व्यवसायदेखि लिएर सबै कुरा राम्रै लागेको छ, राम्रै छ।
र अब यो बिमा प्राधिकरणको स्थापना भयो, मान्छेलाई बिमा भन्दा बित्तिकै एउटा बिमा गर्ने कार्यालय हो कि बिमा कम्पनी हो कि भन्ने पनि धेरैमा महसुस हुनसक्छ। नेपाल बिमा प्राधिकरण लुम्बिनी प्रदेशको प्रमुख भूमिका र प्रमुख उद्देश्य चाहिँ के हो?
अब यस्तो छ, अब यो नेपाल बिमा प्राधिकरण चाहिँ बिमा क्षेत्रको नियमनकारी निकाय हो। कतिपय हामी सरकारदेखि लिएर अब सरकारी कर्मचारीदेखि लिएर अनि त्यसपछि आएर बिमितहरूले चाहिँ के सोध्छ भने हामी गए कहीँ कतै कार्यक्रममा गयौँ भने कुनै एक बिमा कम्पनी भनेर सोध्छन्, तर त्यो चाहिँ होइन। हामीले बिमा गर्दैनौँ। हामीले चाहिँ के हो भने यो चाहिँ बिमा क्षेत्रको नियमनकारी, अब हरेक बिमा कम्पनीहरूले चाहिँ अब गर्ने एक्टिभिटीलाई चाहिँ हामीले त्यसलाई नियमन गर्ने काम चाहिँ गर्छौँ।
जसरी ब्याङ्क तथा वित्तीय संस्थाहरूका लागि नेपाल राष्ट्र ब्याङ्क एउटा नियमनकारी संस्था हो, त्यसै गरी बिमा कम्पनीहरूका लागि नेपाल बिमा प्राधिकरण नियमनकारी संस्था हो।
एकदम एकदम हो।
तर आजको दिनमा पनि धेरै पब्लिकमा चाहिँ यो बुझाइ कम छ जस्तो लाग्छ मलाई। यहाँले के पाउनुभयो यो करिब 2 वर्षको अवधिमा, 1 महिना मात्रै बाँकी छ 2 वर्ष पुग्न?
पहिला यस्तो थियो, पहिला अब बुझ्दै बुझ्दैन थियो। पहिला त बिमा समिति भन्ने थियो। 2079देखि चाहिँ नेपाल बिमा प्राधिकरणमा छुट्टै ऐनबाट आयो, बिमा ऐन 2079 भयो। अनि त्यो 79बाट चाहिँ नेपाल बिमा प्राधिकरण भएको। जस्तो अहिले कतिपय ठाउँहरूमा चाहिँ अहिले चाहिँ भर्खरै जस्तो यो चाहिँ ग्रोइङ मार्केट भएको हुने, एमर्जिङ मार्केट भएको कारणले चाहिँ त्यति यो ग्रामीण क्षेत्रको भेगमा चाहिँ त्यति बिमाको बारेमा त्यति जागरण छैन। तर अहिले चाहिँ के भएको छ भने बिस्तारै यो बिमाप्रति चाहिँ मान्छेहरूको विश्वास, त्यसपछि आएर त्यसको जागरण चाहिँ भइरहेछ। चेतनामूलक कार्यक्रमले गर्दा पनि होला, हामीले गरेको कामले पनि होला, अहिले चाहिँ केही बुझ्न थालेको छन् बिमाको विषय।
यो 2 वर्षको अवधिमा एउटा सकारात्मक परिवर्तन चाहिँ आएको छ भन्ने कुरा चाहिँ यहाँले महसुस गर्नुभयो?
त्यो त देखिएको छ। हामीले के भने अहिले इन्डस्ट्रीलाई हेर्ने हो भने जस्तो हुन त अब अटोमेटिक ग्रोथ पनि हुनसक्छ। हामीले गरेको बिमा प्राधिकरणले गरेको जनचेतनामूलक प्रचार प्रसारको कारणले नै हुनसक्छ। जस्तो के छ भने यो लुम्बिनी प्रदेशमा चाहिँ जीवन बिमालाई हेर्ने हो भने करिब करिब 15.11%ले जस्तो ग्रोथ छ। र अनि जस्तो इन्डस्ट्रीको ओभरअल इन्डस्ट्रीको हेर्ने हो भने चाहिँ तपाईँको अब सबै नेपाल अधिराज्यभरिको हेर्ने हो भने चाहिँ 9.81% छ। तर लुम्बिनी प्रदेशको मात्रै जीवन बिमालाई हेर्ने हो भने 15.11%को ग्रोथ छ।
देशव्यापी भन्दा चाहिँ तुलनामा चाहिँ प्रदेशको चाहिँ बढी देखिया छ।
हाम्रो कम्पेयर रूपमा चाहिँ तुलनात्मक रूपमा चाहिँ लुम्बिनी प्रदेशको जीवनको होस् या निर्जीवनको होस् ओभरअल ग्रोथ भन्दा पनि लुम्बिनी प्रदेशको चाहिँ जीवन बिमामा, निर्जीवन बिमामा ग्रोथ देखिएको छ।
यो एउटा चाहिँ सकारात्मक चाहिँ सूचक हो भन्ने चाहिँ यहाँलाई महसुस भएको छ र यो डेटाले पनि त्यो चाहिँ प्रुभ गर्यो भनौँ न।
प्रुफ गरेको छ।
अब यो लुम्बिनी प्रदेशमा बिमा जनचेतना बढाउनका लागि चाहिँ प्रदेश बिमा प्राधिकरण कार्यालयले यो अवधिमा के के कामहरू गर्यो, सरसरी यहाँलाई यो जिस्टमा यहाँले बताइदिनु होला।
एकदम हाम्रो चाहिँ जम्मा चारवटा फङ्सन भनेर भन्छ। एउटा नियामक कार्यमा चाहिँ हाम्रो नीति निर्माण के गर्ने भन्ने कुराहरू छन्, ऐन नियमहरू, अब संस्थाको सुशासन कस्तो बनाउने भन्ने कुराहरू चाहिँ नियामक कार्य अन्तर्गत पर्छन्। अनि दोस्रो कुरा चाहिँ सुपरिवेक्षण, अनि तेस्रो कुरा चाहिँ प्रवर्धनात्मक कार्य, जस्तो प्रमोट गर्छौँ नि हामीले। प्रमोट कार्यमा चाहिँ हामीले के गरेका छौँ भने विशेष गरी हामीले स्थानीय तहलाई चाहिँ हामीले लिएको छौँ। किन लिएको भन्दाखेरि स्थानीय तहले उहाँ चाहिँ जनताहरूबाट चुनिएको जनप्रतिनिधि हो नि त। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ सिक्नुभयो भने, उहाँले जान्नुभयो भने कमसेकम त्यो क्षेत्रमा चाहिँ अब कुनै पनि पालिकामा चाहिँ उहाँहरूले चाहिँ प्रचार प्रसार गर्नुहुन्छ भन्ने हिसाबले पहिलो टार्गेट चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधि,
यहाँहरू जनप्रतिनिधि केन्द्रित चाहिँ त्यो जागरण अभियानमा हुनुहुन्छ।
एकदम एकदम त्यो एउटा भयो। त्यो मात्रै होइन, त्यो पहिलो पार्ट चाहिँ त्यो भयो। किनभने त्यो त स्थानीय तह भयो नि, हामीले प्रदेश सरकार, सङ्घीय सरकार, हामीले पहिला त पढाउनु पर्ने त उहाँहरूलाई नै छ कि, उहाँलाई सिकाउनु पर्ने छ, उहाँलाई बुझाउनु पर्ने छ, अनि मात्रै पो। किनभने अहिले तपाईँको हेर्ने हो भने जो यो सरकारको जुन प्राथमिकतामा बिमा छैन, त्यस कारणले गर्दाखेरि पहिलो हामीले चाहिँ त्यो जनप्रतिनिधि, सङ्घ, प्रदेश, स्थानीय तह, त्यसपछि आइसकेपछि हाम्रो उद्योग व्यवसायीहरू, पत्रकार, अनि जस्तो वित्तीय क्षेत्रका पदाधिकारी, उहाँहरूसँग चाहिँ निरन्तर रूपमा चाहिँ हामीले इन्ट्रेक्सन कार्यक्रमहरू, यस्तै छलफल कार्यक्रमहरू, बिमा सम्बन्धी कसरी यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ, ल्याप्सेसहरू के छ, समस्याहरू के छ, तपाईँको राय सुझाव के छ भन्ने हिसाबमा हामीले त्यो फोकस गरेका छौँ कार्यक्रमहरूलाई चाहिँ।
र यहाँले जुन जनप्रतिनिधिहरूलाई पनि हामी सुरुमा चाहिँ एउटा टार्गेट गरेर अगाडि बढिरहेछौँ र उहाँहरूलाई पहिला चाहिँ बिमाको बारेमा हामी जानकारी गराइरहेछौँ भन्नुभयो। कतिपय अवस्थामा यो जनप्रतिनिधिहरूको केही कुराहरूमा आजको दिनमा निर्वाचित भएर गइसकेपछि जनतासँग प्रत्यक्ष सरोकार राख्ने व्यक्तिहरू तर त्यो अनुसारले काम नगरेको, निर्वाचन जितिसकेपछि चाहिँ उहाँहरूले त्यो अनुसारले जुन एउटा सर्भिस डेलिभरी दिनुपर्ने त्यो नदिएका गुनासाहरू पनि सुनिन्छन् यता कता। तर यहाँहरूले काम गर्ने यो दौरानमा चाहिँ उहाँहरूको रेस्पोन्स तपाईँहरूप्रति कस्तो पाउनुभयो यहाँहरूले?
यसो छ, अब पहिलो कुरा त उहाँलाई के भने बिमाको सम्बन्धमा त्यति सबैजनालाई, अब केही केही व्यक्तिहरूलाई त, केही जनप्रतिनिधिहरूलाई थाहा हुन्छ होइन, कतिपय धेरै जसो मोस्टली जनप्रतिनिधिज्यूहरूलाई अब बिमाको विषयमा थाहा हुँदैन। के हुन्छ भने भोलि गएर नीति निर्माण गर्ने, बजेट अलोकेट गर्ने, कस्तो बिमालाई कुन सेक्टरलाई चाहिँ प्रायोरिटी दिने भन्ने कुराहरू उहाँलाई थाहा हुँदैन। हामीले के भने तपाईँहरूले यो यसरी जानुपर्छ है, जस्तो तपाईँहरूले गर्न सक्ने कृषि बिमालाई प्रायोरिटी दिन सकिन्छ, जस्तो न्यून आय भएका सीमान्तकृत वर्गको अब घर बिमा गर्न सकिन्छ, त्यसपछि आएर सामूहिक दुर्घटना बिमा गर्न सकिन्छ, कर्णालीले गरे जस्तै सम्पूर्ण जस्तो के अरे पिपुल्सको चाहिँ बिमा गरिदियो नि त, प्रदेश सरकारले नै गर्यो, जम्मा 10 रुपियाँमा गरेको थियो।
प्रदेश सरकारले नै अपनत्व लिएर गरिदियो,
त्यो चाहिँ त्यही टेरिटोरीभित्रमा कर्णाली प्रदेशको जनताको 17 लाख जनता थिए, 10 रुपियाँ प्रति व्यक्ति 10 रुपियाँको दरले बिमा गरिदिनु भयो, 2 लाखसम्मको दुर्घटना भयो भने पनि त्यही टेरिटोरीमा दुर्घटना भयो, जस्तो भूकम्प गयो नि तपाईँको, त्यो त्यहाँ चाहिँ डेथ भएको मात्रै पाउने गरेको थियो 10 रुपियाँले। जस्तो 154 जनाको जाजरकोटमा भूकम्प जाँदा 154 जना मृत्यु भयो, 149 जनाले प्रत्येक व्यक्तिले प्रति व्यक्ति 2 लाखको दरले रकम पाए, 10 रुपियाँले गरेको बिमा।
त्यो 10 रुपियाँमा गरेको बिमा।
भनेको यो बिमालाई चाहिँ हामीले बुझाउन सक्यौँ भनेदेखि थोरै पैसाले धेरै सम्पत्तिको चाहिँ भोलि जोखिम रक्षावरण गर्छ नि त। त्यसले गर्दाखेरि हामीले बुझाउन प्रयास गरेका छौँ। यो चाहिँ नीति निर्माण गर्ने क्रममा उहाँले बुझिदिनु भयो भने पो बजेट राख्नुहुन्छ त, बुझ्दै नबुझ्दै बजेट राख्नु, त्यही कारण हामीले जनप्रतिनिधि
यसको अर्थ चाहिँ स्थानीय सरकारले चाहिँ आफ्नो स्थानीय तहभित्रका आम जनताको पनि एउटा बिमा गर्ने दायित्व लियोस् भन्ने चाहिँ यहाँहरूको चाहना।
एकदम 3-4वटा हामीले उहाँलाई के भने हामीले सबै पिपुल्सको त्यहाँको भएको पिपुल्स जनताको त्यहाँको सबै सम्पत्तिको संरक्षण गर्न सक्दैन पालिकाले, किनभने उहाँहरूको पनि लिमिटेड आय स्रोत छ नि त। हामीले के भनेका छौँ भने त्यहाँको अब जो हुने खानी छ तिनीहरूको बिमा गर्नु परेन कि, उनीहरूले आफैले गर्न सक्नुहुन्छ, उद्योग व्यवसायहरूले आफैले गर्न सक्नुहुन्छ। जो नहुने खानी छ, सीमान्तकृत वर्ग छ, पिछडिएका वर्ग छन्, त्यस्ता वर्गलाई चाहिँ हामीले के उहाँको घर बिमाको कुरा होइन, सिम्पल 50 पैसामा घर बिमा हुन्छ। अहिले नर्मल व्यक्तिको जुन न्यून आय वर्ग भएका व्यक्ति घर भनेको 8-10 लाख रुपियाँको हो होइन। 10 लाखको बिमा गर्दाखेरि, घरको बिमा गर्दाखेरि 500 रुपियाँ लाग्छ प्रति घर होइन। उहाँले के भने जस्तो त्यो जोखिमयुक्त ठाउँको, पिछडिएका वर्गको
भौगोलिक अवस्था र मानिसको चाहिँ आय स्रोतलाई चाहिँ मध्यनजर
आय स्रोत मध्यनजर गरेर बिमा गर्ने हो भने त्यसलाई उहाँले एउटा पाइलट प्रोजेक्टको रूपमा सुरु गर्नु थाल्नुभयो भने गर्न सकिन्छ। त्यसलाई के भने पार्टनरसिपको रूपमा नि गर्न सकिन्छ। तपाईँको पालिकाले केही पैसा हालिदिने, त्यसपछि आएर जो उपभोक्ता छ उसले केही पैसा हालेर पनि बिमा गर्न सकिन्छ।
र यो करिब 2 वर्षको अवधिमा के के उपलब्धि यहाँलाई चाहिँ हासिल गरे जस्तो लाग्छ?
अब यस्तो छ, हामीले के भने आम जनताले के अरे सरल र सुलभ तरिकाले बिमा सेवा उपलब्ध गरोस् भन्ने कुरा एउटा हो। आम जनताले चाहिँ बिमा सेवा चाहिँ सरल र सुलभ तरिकाले उपलब्ध गराउनु पर्छ।
सरल, सहज र एउटा सकारात्मक तौरले चाहिँ सबै व्यक्ति चाहिँ बिमाको पहुँचमा आओस् भन्ने चाहिँ यहाँहरू
पहुँचमा आओस् भन्ने त्यो एउटा कुरा हो। त्यसमा हामीले जुन अहिले अवेरनेस कार्यक्रमहरू गरेर जनचेतनामूलक कार्यक्रम गरिरहेछौँ। अब हामीले 12वटा जिल्ला पर्छ हाम्रो लुम्बिनी प्रदेशमा, त्यसमा हामीले सबै जिल्लामा गरेका छौँ। 109वटा पालिकाहरू छन्, 48वटा पालिकामा हामीले कार्यक्रम गरिसक्यौँ। त्यसमा कृषि सहकारीदेखि लिएर कृषि व्यवसायदेखि लिएर उद्योग व्यवसायदेखि यातायात व्यवसायदेखि लिएर हरेक छ हामीले के भने छुट्टा छुट्टै कार्यक्रम गरेका छौँ। त्यसबाट केही न केही जनता चाहिँ अवेर भएको छ भन्ने कुरा एउटा कुरा छन्। अनि अर्को कुरा चाहिँ के हामीले यहाँ के गरेका छौँ भने हिजो यहाँ लुम्बिनी प्रदेशमा उता के अरे प्राधिकरण अफिस त थिएन। अहिले प्राधिकरण आइसकेपछि हामीले जस्तो बिमा कम्पनीले गरेको काम कारबाहीको अनुगमन पनि गरेका छौँ। तपाईँहरूले चाहिँ बिमालाई चाहिँ कसरी ट्रस्टी बनाउन सकिन्छ, मर्यादित गर्न सकिन्छ, यो व्यवसायलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने कुरामा हामी गइरहेछौँ। जस्तो हामीले के के उपलब्धि भयो भन्ने कुरामा चाहिँ मैले अघि नै भने, अब केही अब डाइरेक्ट प्रत्यक्ष रोजगारीमा नि वृद्धि भएको छ, जीवन बिमा शुल्कमा नि वृद्धि भएको छ। त्यसपछि आएर हामीले यहाँ उजुरी यति आयो, अहिले हामी 2 वर्षभित्र 84वटा उजुरी आएको थियो तपाईँको
बिमा कम्पनीहरूको विरुद्धमा
विरुद्धमा। 84वटा उजुरी आएको मध्येमा हामीले 42वटा चाहिँ कस्तो हुन्छ भने 42वटा हामीले केन्द्रीय कार्यालयमा मुद्दाको लागि पठायौँ, 25वटा हामीले यहीँ सहमति गराइदियौँ निराकरण।
यहीँबाट निराकरण भयो।
त्यसमा चाहिँ कोही सहमति भयो, कोही फिर्ता गरे होइन, कोहीले भुक्तानी पाए, त्यो कुराहरू छन्। र अनि अर्को 17वटा चाहिँ हाम्रो त्यो कस्तो हुन्छ नि, त्यो चाहिँ विचाराधीन अवस्थामा छ। 84वटा मुद्दा मध्येमा त्यो विचाराधीनमा चाहिँ कस्तो हुने, अब मुद्दा त्यो निवेदन दिने, सम्पर्कमा नआइदिने, त्यस्तो नि छन् होइन, इगोको लागि चाहिँ त्यो गरेको छ।
एउटा इगोको लागि चाहिँ मुद्दा दर्ता गरे जस्तो,
अनि हाम्रो चाहिँ यो अथोरिटी चाहिँ के हो भने लुम्बिनी प्रदेश कार्यालयलाई हामीले सहमति गराउन सक्यौँ भने चाहिँ हाम्रो यहाँ भयो, हामीले अरू थप डिसिजन चाहिँ हामीले गर्न सकिँदैन। त्यो चाहिँ हाम्रो सञ्चालक समितिले गर्नुपर्ने हुँदाखेरि यहाँबाट फरवार्ड भएको
सहमति गर्न नसकेकालाई केन्द्रीय कार्यालयमा चाहिँ फरवर्ड गर्ने चाहिँ यहाँहरूको काम।
फरवार्ड गरेर मुद्दाको रूपमा त्यो चाहिँ जान्छ। त्यस कारण यो उपलब्धिको रूपमा हेर्दाखेरि चाहिँ एउटा चाहिँ टु the point भन्दाखेरि चाहिँ हामीले अवेरनेस प्रोग्राम गरेको छौँ होइन, त्यसले एउटा हामीले त्यसले केही न केही आम जनतामा बिमाप्रति चाहिँ उहाँलाई विश्वास दिलाउन एउटा त्यो काम भएको छ भने, दोस्रो कुरा बिमा कम्पनीहरूले जुन हिजोको दिनमा ढिला दिने, कम दिने दाबी भुक्तानीहरू थियो त्यसलाई कम भएको छ,
भुक्तानीमा अल्झाउने प्रक्रिया पनि कम भएको छ कम्पनीहरूको तर्फबाट।
कम भएको छ। अनि यही उजुरी सम्बन्धमा, अब उजुरी सम्बन्धमा काम भइरहेछ। हिजो केन्द्रीय कार्यालय जानु पर्थ्यो भने अहिले अब
पहिला यहाँ कार्यालय थिएन, त्यसमा चाहिँ कम्पनीहरूलाई पनि बिमा प्राधिकरण छैन, हामी जस्तो किसिमले काम गरे पनि हुन्छ, ग्राहकलाई दुःख दिए पनि हुन्छ भन्ने थियो होला। तर अहिले त कार्यालय छ, उजुरी पर्न सक्छ है भनेर उनीहरू पनि चाहिँ सुसूचित भएको अवस्था छ।
त्यो सुसूचित भएको छ। र अनि अब उद्योग व्यवसाय पनि सबैजना खुसी छन्। त्यस 3-4वटा पोइन्टमा हामीले काम गरेको छौँ। त्यसले गर्दाखेरि यो के अरे बिमाको चाहिँ यो वृद्धि भइरहेछ, पहुँच बढाइरहेछौँ जस्तो लाग्छ।
त्यो तथ्याङ्कले पनि अलिकति।
तथ्याङ्क सो गरेको छु।
र अघि यहाँले सरल सहज भन्दै गर्दा मैले एउटा शब्द जोडेको थिएँ, सकारात्मक चाहिँ भन्ने।
सकारात्मक।
कता कता बिमाको नाममा परिवारका सदस्यको नै सदस्यको चाहिँ मृत्यु गराइदिने होइन, बिमा रकमको लागि चाहिँ परिवारभित्रै कलह सिर्जना गर्ने त्यस्ता खालका घटनाहरू पनि विगतका दिनमा धेरै सुनिन्थ्यो। यहाँले यहाँको काम गर्दाको अनुभवमा यो लुम्बिनी प्रदेशमा त्यस्तो अवस्था, बिमा रकमका लागि परिवारको सदस्यको हत्या नै गर्ने सम्मका त्यस्ता सोच भएका र त्यस्ता घटनाहरू चाहिँ यहाँले कतिको देख्नुभयो अथवा के छ अहिले मानसिकता त्यो?
अब यस्तो छ, एउटा घटना चाहिँ घटेको थियो 2 वर्ष जति भयो होला यो। त्यो चाहिँ आफ्नो परिवार भन्यो भने त्यो मिलिजुलीमा दुर्घटना घटाएको थियो। त्यो नेपालगञ्जको घटना हो होइन, कृत्रिम बिहा गराएर त्यो एउटा घटना चाहिँ पहिला भएको थियो। अहिले हामीले चाहिँ त्यस्तो भेटेका छैनौँ। हामीले प्रहरीसँग हामीले यो अन्तर्क्रिया बिमा सम्बन्धी छलफल कार्यक्रममा चाहिँ तपाईँहरूको नि दायित्व हो, यस्तो घटनाहरू घट्छन् होइन, परिवारको दुर्घटना घटाएको छन्, त्यो घटना यता कता अब सर्लाहीतिर घटेको छ, अरू अरू छन्, त्यस्तो नघटाएको होइन, अब त्यस्तो पनि हुन्छ। अब त्यसलाई हामीले अब जुन दाबी भुक्तानीमा थाहा पाउने कुरा भए, जब दाबी भुक्तानी आउँछ बिमा कम्पनीले थाहा हुन्छ होइन। अब उहाँले अब त हामीले त्यो के भने पछाडि मात्रै थाहा पाउने हो नि त, बिमा गर्ने त बिमा कम्पनी र बिमितले हो, बिमा गर्ने व्यक्ति र कम्पनीले भए होइन। अनि त्यो कस्तो छ भन्ने कुरा अन्डरराइटर कम्पनीले गर्ने भए। अब हामीले त के भने पछि अब उहाँले दाबी भुक्तानी मिलिजुली त्यस्तो दुर्घटना घटाएको छ भन्ने कुराहरू आयो भने हामीले त पछि इन्भेस्टिगेसन गर्ने। इन्भेस्टिगेसन गर्दाखेरि अहिले चाहिँ कस्तो छ भने नेपाल बिमा प्राधिकरणलाई अहिले यो नयाँ ऐन आइसकेपछि अथोरिटी चाहिँ छ है। फेरि बिमा गर्ने व्यक्तिले नै फ्रड क्लेम गर्यो भने उसलाई पनि कारबाहीको दायरामा ल्याउन सक्छ। कुनै कर्मचारी, कुनै सञ्चालक, सबै स्टेक होल्डरलाई चाहिँ सर्भेयर, अभिकर्ता, उहाँले गरेको काम गल्ती फ्रड गर्नु भएको छ भने उहाँलाई कारबाहीको दायरामा ल्याउन सकिन्छ। र त्यो कारबाहीमा बिमा प्राधिकरणले कारबाही अगाडि बढायो भने फौजदारी मुद्दा अन्तर्गत उहाँलाई चाहिँ प्रहरीले इन्भेस्टिगेसन सरकारवादी मुद्दा हुन्छ, त्यो चाहिँ सबैलाई अहिले कारबाही गर्न सक्छ,
प्राधिकरण चाहिँ एउटा अधिकारको हिसाबले चाहिँ अगाडि बढाएको छ।
सम्पन्न छ। अनि त्यो तपाईँले भने जस्तै अब यतापट्टि नेपालगञ्जमा केही घटना त घटेको थियो पहिला, एउटा घटना, त्यसपछि पछाडि हामी आएपछि चाहिँ यहाँ त्यस्तो घटना घटेको थियो, त्यो उजुरी केही आएको छैन।
र यो बिमा क्षेत्रमा अर्को एउटा यो अभिकर्ताहरूले जिउँदो मान्छेलाई नि मरौ मरौ गराइदिन्छन् भन्ने खालको एउटा त्यो अस्वस्थ प्रतिस्पर्धा अभिकर्ता अभिकर्ता बिचहरूको बिचमा, कम्पनी कम्पनीहरूको बिचमा उहाँहरूले चाहिँ मार्केटिङ गर्दा त्यसलाई चाहिँ मृत्युसँगै जोडेर चाहिँ सेन्टिमेन्ट क्याच गरेर चाहिँ बिमा गराउन खोज्ने भन्ने गुनासाहरू पनि त्यो कुराहरू पनि आइरहेको छन्, सामाजिक सञ्जालमा पनि हामी देख्न सक्छौँ होइन, त्यो खालको कुराहरू आउँछन्। यहाँले प्रत्यक्ष यसको मोनिटरिङ गर्दै गर्दाखेरि त्यो कतिको भोग्नुभयो अभिकर्ताहरूमा त्यस्तो अस्वस्थ प्रतिस्पर्धा अथवा कम्पनीको बिचमा अस्वस्थ प्रतिस्पर्धा कतिको रहेछ, यो वास्तविकता के रहेछ?
अब यस्तो, अब जीवन बिमा कम्पनीहरू 14वटा छन् होइन, एक आपसमा कम्पिटिटर नै हुन् होइन। अनि त्यहाँ गर्ने कर्मचारी, त्यहाँ काम गर्ने अभिकर्ता उहाँहरू पनि कम्पिटिटर नै हुन्छन्। अब कम्पिटिसन भने स्वस्थ गर्नु पर्थ्यो, तर के भने अस्वस्थ प्रतिस्पर्धा उहाँले गर्नुभयो। जस्तो कुनै एजेन्ट भयो, ए भन्ने कम्पनीमा काम गर्नु भने बीको चाहिँ अब उसको नराम्रो कुराहरू चाहिँ गर्ने, अनि त्यसपछि बिमा गराउने कुराहरू छन्। अनि एउटा चाहिँ के छ भने हामीले अहिले नेपालमा चाहिँ इन्भेस्टमेन्ट टाइपको प्रडक्टहरू बिक्छन्। बाहिर विदेशको प्र्याक्टिसलाई हेर्नु भने टर्म टाइपको प्रडक्टहरू बिक्छन्। किनभने यहाँ हाम्रो परिवारलाई कसरी भोलिका दिनमा मैले चाहिँ कमाउने भए, मैले चाहिँ कसरी प्रोटेक्ट गर्ने, म केही भइहाल्यो भन्ने हिसाबमा चाहिँ इन्भेस्टमेन्ट टाइपको पोलिसीमा चाहिँ कस्तो हुन्छ भने प्रिन्सिपलले higher the age near the death भन्छ के जीवन बिमामा। जब मान्छेको चाहिँ उमेर चाहिँ बढ्दै जान्छ त्यो उसको चाहिँ मृत्यु चाहिँ नजिक हुन्छ भन्छ के। त्यसले गर्दाखेरि त्यसमा गाँसिन्छ गाँसिन्छ नै
यसको अर्थ सिधा अर्थ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अरू हिसाबले भन्दा पनि भविष्यको प्रतिफलसँग जोडेर बिमा गरिन्छ।
बिमा गरिन्छ होइन। त्यो चाहिँ के भन्छ इन्भेस्टमेन्ट टाइपको हुन्छ नि, भोलि बोनस र पैसा फिर्ता, आफूले तिरेको पैसा फिर्ता पाउने खालको टर्ममा त पाइँदैन होइन।
अनि इन्भेस्टमेन्ट टाइपको पोलिसीमा चाहिँ त्यो हुन्छ। त्यसले गर्दाखेरि केही कुराहरू त्यो त्यसमा चाहिँ गाँसिन्छ। त्यो चाहिँ सिम्पल्ली हामीले बुझ्नु पऱ्यो कि एउटा चाहिँ सुरक्षा हो बिमा, जीवन बिमा भनेको सुरक्षा हो र बचत हो भनेर बुझ्नु पर्यो। अब त्यसमा चाहिँ अब केही न केही भोलि त अभिकर्ताले अब भन्दाखेरि भोलि परिवारको सदस्यको लागि केही भइहाल्यो भने त्यसको प्रोटेक्सन चाहिँ यसरी है गर्छ है भन्ने कुरा चाहिँ त्यो भन्ने कुरामा चाहिँ त्यो यो मृत्युसँग जोडेको भन्ने कुरा आयो होला, त्यो जोड्या होला भन्ने ठान्छु।
तर यहाँले भने जस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा अथवा नेपालभन्दा बाहिर चाहिँ सुरक्षा र बचतलाई चाहिँ बढी प्राथमिकता दिइन्छ भने यहाँ चाहिँ प्रतिफललाई चाहिँ बढी प्राथमिकता दिइने भयो यसको अर्थमा।
प्रतिफल
तर वास्तवमा बिमाको उद्देश्य त बढी त सुरक्षा नै हो नि, होइन र?
त्यो त सुरक्षा नै हो नि। भोलि अब मान्छेको जीवन, मानिसको जीवन, मानिसको सम्पत्ति कतिखेर नष्ट हुन्छ भनेको थाहा हुँदैन नि। त्यसकै प्रोटेक्सनको लागि बिमा चाहिएको हो कि। तपाईँको उद्योग व्यवसाय तपाईँले हेर्नुभयो भने ब्याङ्कले लोन दिँदाखेरि अहिले स्पेसल्ली नन लाइफ इन्सुरेन्समा त्यो लोनको बिमा गरिरहेछ कि, बुझ्नु भएन, कर्जा बिमा गरिरहेछ।
कर्जा बिमा।
अब विशेष गरी नत्र भने मान्छेले के भने त्यो उद्योग व्यवसायले बिमा गर्दैन, यदि ब्याङ्कले पर्दैन भने बिमा पनि त्यति गर्दैन थियो होला। तर यो त्यसको इम्पोर्टेन्स चाहिँ छुट्टै छ नि त। यदि बिमा नगर्ने हो भने तपाईँको करोडौँ अरबौँ लगानी कसरी गर्न सक्छ? गर्नै सक्दैन नि। ब्याकअपमा बिमा भएको कारणले नै त्यो व्यवसाय आफू गर्न सकेको हो नि त। त्यस कारणले गर्दा नै हामीले बिमाको महत्त्व कति छ भन्ने कुरालाई चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
र यो जुन सरकारले एउटा स्वास्थ्य बिमालाई पनि प्राथमिकता दिएको थियो, अहिले चाहिँ स्वास्थ्य बिमाको प्रभाव कतिको पाउनुभयो यहाँले यो लुम्बिनी प्रदेशको हकमा हेर्दाखेरि र विशेष गरी सम्बन्धित अस्पतालहरू तोकिएको छ होला त्यो स्वास्थ्य बिमाका लागि, यसको प्रभाव र यसले कतिको चाहिँ काम गरेको पाउनुभयो?
यसो छ, अब स्वास्थ्य बिमा हाम्रो नियमनभित्र पर्दैन, त्यो नेपाल सरकारको लोक कल्याणकारी कार्यक्रम अन्तर्गत पर्छ। स्वास्थ्य बिमा बोर्डले स्वास्थ्य मन्त्रालय मार्फत त्यो छुट्टै सरकारको एउटा ले गठन गरेर यो बडीको रूपमा ल्याएर त्यो चाहिँ यो कुनै के अरे ग्रामीण क्षेत्रका अलिक पछाडिका अब सबै अहिले होल पिपल्सकै लागि कुरा आइरहेछ अन्त होइन।
एउटा छुट्टै बडीको रूपमा
अब त्यसको यस्तो छ, स्वास्थ्य बिमामा अब धेरै प्रकारको समस्याहरू भनेका छन् होइन। त्यसमा मैले हाम्रो यो नियमनको दायराभित्र नपरेको हुनाले मैले अब त्यो आएको कुरा चाहिँ स्वास्थ्य बिमाको गरेको कुरा त्यहाँ हरेक पालिकामा एकदम एकदम गुनासो एकदमै आएको छ।
गुनासाहरू त यहाँहरूसँग पनि आउँछ होला,
त्यो गुनासोलाई अब हामीले केही गर्न सक्दैनौँ होइन, हामीले त केही गर्न सक्दैनौँ नि त, दायराभन्दा बाहिरको कुरा भएपछि हामीले केही गर्न सक्दैनौँ।
आफ्नो दायराभन्दा बाहिर भएको छ।
तर गुनासो चाहिँ धेरै नै आएको छ स्वास्थ्य बिमाको चाहिँ।
तर यहाँहरूले चाहिँ एज आफ्नो केन्द्रीय कार्यालयमा स्वास्थ्य बिमाका गुनासाहरू यो आएको छ प्राधिकरणमा भनेर पठाइदिनु भयो भने त केन्द्रीय कार्यालयले सरकारसँग समन्वय गर्ने अवस्था त हुनसक्छ।
नै हामीले होइन, त्यो त हामीले कस्तो हुन्छ, कार्यक्रम गरिसकेपछि रिपोर्टिङ गर्नुपर्ने हुन्छ। रिपोर्टिङ गर्दाखेरि चाहिँ त्यो कस्तो खालको त्यहाँको राय सुझाव आएको छ, फिडब्याक कस्तो आएको छ, त्यो चाहिँ हामीले रिपोर्टमा चाहिँ लेखेरै पठाएको हुन्छ।
र अब यहाँलाई प्रश्न, विशेष गरी यो करिब 2 वर्षको दौरानमा पहिला लुम्बिनी प्रदेशमा बिमा प्राधिकरणको कार्यालय थिएन, स्थापित भयो र यहाँहरूले त्यो अनुसारले काम गर्नुभयो। जसरी बिमा कम्पनीहरू आफू खुसी चाहिँ डाइरेक्टली चाहिँ प्रदेशभित्रै मोनिटरिङको कार्यालय नभएपछि त उनीहरूले एक ढङ्गले काम गरिरहेका थिए होला, तर तपाईँहरू आइसकेपछि उनीहरूले काम गर्ने तौर तरिकामा पनि भिन्नता आयो होला। उहाँहरूले पनि बिमा कम्पनीहरूले पनि सुझबुझका साथ र ग्राहकलाई सेवा दिने किसिमले, झन्झट नगर्ने किसिमले चाहिँ काम गर्नुपर्ने उहाँहरूलाई पनि बाध्यता आयो होला। उहाँहरू चाहिँ कतिको चाहिँ चिन्तित हुनुहुन्छ, प्राधिकरण आयो त्यो कारणले हामीलाई काम गर्न गाह्रो भयो भन्ने चिन्तित हुनुहुन्छ, अथवा उहाँहरू चाहिँ तपाईँहरूसँग समन्वय सहकार्य गरेर काम गरिराख्नु भएको छ?
यस्तो छ, पहिला सुरुमा आउँदा त उहाँहरू एकदमै डराएको जस्तो थियो होइन, अनि ए प्राधिकरण आयो, प्राधिकरण आयो, अब त के हुन्छ कसो हुन्छ भन्ने कुरा थियो। तर वास्तवमा भने हामी यही इन्डस्ट्रीका स्टेक होल्डर हौँ। उहाँले व्यवसाय गर्नुहुन्छ, हामी नियमन गर्छौँ। उहाँले गरेको एक्टिभिटीलाई ठिक छ कि छैन भन्ने नियमन गर्ने काम हामीले गर्ने हो। हामीले अनि अर्को कुरा चाहिँ के छु, उहाँलाई मैले के भनेको छु भने एज अ प्रदेश कार्यालय प्रमुखको हैसियतले तपाईँहरूलाई हामी फेसिलिटेट गर्न आएको हो, सहजीकरण गर्न आएको हो।
यहाँको तपाईँहरूलाई यो व्यवसायको पहुँच बढाउन, पेनिट्रेसन बढाउनको लागि, पहुँच बढाउनको लागि हामी जनचेतना कार्यक्रम गर्न आएको हो। त्यस कारणले गर्दा तपाईँहरू होला, तपाईँहरूले हिजोको दिनमा प्राधिकरण नहुँदाखेरि तपाईँहरूलाई समस्या भएको होला अथवा तपाईँले आफ्नो हिसाबले काम गर्नुभएको थियो। अब सुध्रिनुहोस्, छ देखिएको पनि छ। हामीले पहिला सुरुमा आउँदा स्तरगत निरीक्षण गर्दाखेरि हामीले देखेका कुराहरू र अहिले पुनः दोहोऱ्याएर स्तरगत निरीक्षण गर्दा धेरै फरक पाएको छौँ।
सुधारोन्मुख चाहिँ देखिया छ।
एकदमै एकदम सुधारोन्मुख छ। सबैजना सचेत छन्, ए होइन प्राधिकरण यही छ, भोलि केही भइहाल्यो भने हामीले चाहिँ हामीलाई अप्ठ्यारो पर्छ, हामीले पनि अब सुध्रेर काम गर्नुपर्छ, संस्थागत सुशासनलाई मान्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले उहाँहरू पनि त्यो सुध्रिनु भएको छ, म पनि त्यो भन्छु। र अनि अर्को कुरा चाहिँ मैले के भनेको थिएँ भने हामी सबैजना स्टेक होल्डर छौँ। तपाईँहरू स्पटमा जानुहुन्छ, स्थलमा जानुहुन्छ, तपाईँलाई धेरै कुरा थाहा छ। तर यो मार्केटलाई सुधार्ने भने प्राधिकरणले मात्रै होइन, सबै स्टेक होल्डर मिलेर यसलाई चाहिँ डिसेन्ट वर्कमा, मर्यादित काममा चाहिँ परिणत गर्नुपर्छ। हामी जोइन्टली काम गरौँ, अस्वस्थ प्रतिस्पर्धा नगरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ भन्ने हिसाबले चाहिँ मैले उहाँलाई चाहिँ के भने कसरी प्रमोट गर्न सकिन्छ, पनिसमेन्ट मात्रै सबै कुरा होइन। मैले चाहिँ मेरो आफ्नो फिलोसफी चाहिँ पनिसमेन्टमा
प्राधिकरण स्थापनाको कारणले त उहाँहरूको व्यावसायिक भोल्युम पनि बढ्यो होला नि, जबकि यहाँहरूले 42-48वटा चाहिँ स्थानीय तहमा सँगै सहकार्य गरेर चाहिँ यहाँहरूले जनचेतना जगाइराख्दा त बिमा गर्ने सङ्ख्या पनि डेटाले पनि 15%, देशको 9% हुँदै गर्दा लुम्बिनी प्रदेशको 15%को ग्रोथ छ। यसको अर्थ त त्यो त बिमा कम्पनीमै जाने हो, त्यो बिजनेस त
एकदम त्यो बिजनेस बिमा कम्पनीमा
व्यावसायिक चाहिँ भोल्युम पनि चाहिँ बढेको होला नि त, त्योबाट त उहाँहरू खुसी हुनुपर्ने हो।
एकदम होइन। भोलम त अब हाम्रो डाटाले नै सो गरिरहेछ होइन। अब एभरेज ओभरअल नेपालको ग्रोथ र लुम्बिनी प्रदेश ग्रोथमा केही न केही बढी छ, लुम्बिनी प्रदेशको एभरेजभन्दा बढी छ। त्यसले गर्दाखेरि उहाँहरूको व्यवसाय पनि बढेको छ। र अर्को कुरा के भने हाम्रो यहाँको जनताले छ नि, लुम्बिनी प्रदेशको जनताले चाहिँ अब जुन हिजोको दिनमा भोगेका कुराहरू, समस्याहरू बोल्ने ठाउँ थिएन, भन्ने ठाउँ थिएन, काठमाडौँ जानुपर्छ भन्ने कुरा चाहिँ छैन। उहाँहरू जनताले नै नेपाल बिमा प्राधिकरण आएपछि उहाँहरूको गुनासो हामीले सुनेको छौँ। जस्तो मैले भने 84वटा हाम्रो चाहिँ एप्लिकेसन आएको थियो, 25वटा त हामीले त्यहीँ सहमति गरायौँ नि त। उहाँहरू त जानु परेन, काठमाडौँ जानु परेन, सहज रूपमा ऊ भयो। अहिले कुनै समस्या पऱ्यो भने लुम्बिनी नेपाल बिमा प्राधिकरणको मैले के भनेको छु, वेबसाइटमा जानुहोस्, हाम्रो नम्बरको उ गर्नुहोस्, सर्च गर्नुहोस्, त्यहाँ छ। त्यसपछि तपाईँहरूले अनलाइनबाट हामीले एप्लिकेसन दिए पनि हुन्छ, त्यसलाई हामी एक्सेप्ट गर्छौँ। तपाईँलाई
जस्तोसुकै गुनासो पनि प्राधिकरणमा राख्नुहोस् भन्ने चाहिँ यहाँहरूले।
राख्ने कुरा त्यो कुरा चाहिँ हामीले गरेका छौँ। त्यसले गर्दाखेरि जनताले नै केही सुविधा पाएको छ जस्तो लाग्छ मलाई।
र अब समग्रमा यहाँले लुम्बिनी प्रदेशको बिमा क्षेत्रको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
यस्तो छ, पहिलो बागमती प्रदेश हो बिमा व्यवसायको ठुलो हब भनेको बागमती प्रदेश, दोस्रो हब भनेको लुम्बिनी प्रदेश हो। अब जनताको हिसाबमा, यहाँको पिपुल्सको हिसाबमा 51,24,000 रुपियाँ पिपुल्सहरू छन् लुम्बिनी प्रदेशमा। जम्मा यहाँको भनेको 17.51%ले मात्रै बिमा गरेको छ जीवन बिमाको हकमा। भनेपछि अब 80% भन्दा बढी त अझ बिमा गर्न बाँकी नै छ त,
83% को हाराहारीमा चाहिँ बिमा गर्न बाँकी छ, 82 दशमलव समथिङ प्रतिशत बिमाको दायराभन्दा बाहिर छ।
समथिङ प्रतिशत बाहिर छन्, त्यति जनता त बाहिर छन्। त्यसले गर्दा यसको पोटेन्सियल त छ नि, बिमालाई बढाउन सकिन्छ। तर के गर्नु पर्यो भने हामीले एउटा चाहिँ ट्रस्टी बनाउनु पर्यो, विश्वास जगाउनु पर्यो। हामीले विश्वास, बिमा भने विश्वास बेच्ने हो नि त, कागज बेचेर पैसा लिन्छौँ हामीले। तिमीलाई भोलि केही पऱ्यो भने, तपाईँलाई भोलि केही पऱ्यो भने भोलि हामी ग्यारेन्टी बसेका छौँ, हामी आश्वासन दिए त हो नि। त्यस कारण त्यसलाई ट्रस्टी बनाउनु पर्यो, जनतालाई ट्रस्टी बनाउनु पर्यो, त्यो विश्वास जित्नु पर्यो। त्यसपछि
त्यसका लागि जनचेतना नै पहिलो आधार,
पहिलो आधार हो। हामीले हरेक बिमा कम्पनीलाई पनि हामीले तोकेका छौँ। तर एटलिस्ट बिमा साक्षरताको कुरामा एटलिस्ट तपाईँहरूले कम्पनीले एउटा पालिकामा कार्यक्रम गर्नुहोस्।
बिमा साक्षरताको कुराहरू।
प्राधिकरणले गर्ने त छुट्टै छँदैछ। तपाईँ बिमा कम्पनीहरूलाई पनि हामीले चिठी नै लेखेर निर्देशन दिएको छ। उहाँले त्यो रिपोर्टिङ चाहिँ हामीलाई गर्नुहुन्छ। उहाँले प्रत्येक कम्पनीले कम्तीमा एटलिस्ट एउटा, उहाँले एउटा मात्रै होइन बढी पनि गर्नुहुन्छ, त्यसको चाहिँ रिपोर्टिङ हामीलाई गर्नुहुन्छ, उहाँले रिपोर्टै पठाउनुहुन्छ।
र अब सरसरी हेर्दाखेरि चाहिँ अब आगामी दिनमा जब यहाँहरूले 42वटा पालिकासम्म काम गर्न चाहिँ सफल हुनुभयो, आगामी दिनमा सबै पालिका 109 पालिकासम्म जाने 48वटा यहाँहरूले गर्नुभयो।
48वटा गर्यो।
अब बाँकी पालिकाहरूसम्मै सबै पालिकालाई चाहिँ समेट्न अथवा कतिपय त भौगोलिक हिसाबले टाढा होला, कतिपय त्यो ठाउँमा चाहिँ बिमा कम्पनीहरू प्रत्यक्ष आफै पनि पुगेका होलान्। आगामी योजनाहरू चाहिँ के के छन् प्राधिकरण प्रदेश कार्यालयको?
अब यस्तो छ, हामीले एकै वर्षमा सबै प्रोग्राम हामीले गर्न सक्दैनौँ। तपाईँको सबभन्दा दुर्गम भने पूर्वी रुकुम हो, त्यहाँ 3टा गाउँपालिका छन्, सिस्ने, भूमे र पुथा उत्तरगङ्गा। हामीले त्यो त्यहाँ 3वटै पालिकामा पनि कार्यक्रम गरिसकेका छौँ होइन। अनि अरू पालिकाहरूमा एटलिस्ट हामीले कस्तो भने हरेक वर्ष एउटा पालिकामा 2टा 3टा कार्यक्रमहरू राख्छौँ।
यसको अर्थ यहाँहरूले दुर्गम र पहुँचभन्दा धेरै टाढा रहेकालाई पहिलो प्राथमिकता दिनुभएको छ।
पहिलो प्राथमिकता हामीले त्यो गरेका छौँ। अनि दोस्रो कुरा के भने जुन ठाउँमा जस्तो हामीले कृषि बिमा, कृषि तथा पशुपन्छी बिमाको हामीले जिल्ला तोकेका छौँ, त्यो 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 तिनीहरूले जुन ठाउँमा काम गरेको छैन, शाखा कार्यालय खोलेको छैन, त्यसो ठाउँमा हामीले के भनेका छौँ, तपाईँले शाखा कार्यालय खोल्नुहोस्, तपाईँले खोल्नुपर्छ, तपाईँलाई जिल्ला तोकेको छ, त्यस कारण त्यो काम गर्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा कस्तो भने अब रोल्पामा हाम्रो शाखै छैन, कुनै पनि कम्पनीको शाखा छैन निर्जीवनको। हामीले निर्जीवन बिमा कम्पनीलाई शाखा खोल्नुहोस् भन्ने कुराहरू गरेका छौँ। र अर्को कुरा चाहिँ के भने यो हामीले प्रचार प्रसारलाई अलिकति बढी हामीले फोकस गरेका छौँ, चाहे स्थानीय तहमा होस्, चाहे यो के अरे हामीले जुन उद्योग व्यवसाय होस्, यातायात व्यवसाय होस्, कृषि व्यवसाय होस्, पशुपन्छी व्यवसाय होस्, उहाँहरूको चाहिँ के भने उहाँहरूको समूहलाई हामीले बसेर त्यसरी भोलिका दिनमा त्यसरी नै काम गर्न सक्छौँ। अब हामीले अलिक तल्लो लेभलमा चाहिँ गएर काम गर्न, कम्युनिटीमा बेसमा गएर काम गर्न सक्दैनौँ, कम्युनिटी बेसमा चाहिँ
यहाँहरूले संस्थागत टाइअप गरेर चाहिँ अगाडि बढ्नु भएको छ।
संस्थागत टाइप जस्तो संस्थाहरूलाई चाहिँ कलेक्ट गरेर उहाँहरूसँग हामीले बिमा सम्बन्धी इन्ट्रेक्सन, जनचेतनामूलक इन्ट्रेक्सन गरेर जनचेतनामूलक कार्यक्रम चाहिँ त्यसरी अगाडि बढाएको छौँ, बढाउनु पनि पर्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा टेलिभिजन हेरिरहनुभएका आम दर्शकलाई यहाँ के भन्न चाहनुहुन्छ?
मेरो अब दर्शकलाई के हो भने यो विपद कतिखेर आउँछ भन्ने कुरा थाहा हुँदैन। विपद आइपरेको बेलामा तपाईँको संरक्षण गर्ने उत्तम उपाय भनेको बिमा नै हो। त्यसकारण म के भन्छु भने यो लुम्बिनी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई आफ्नो जीवन या सम्पत्तिको बिमा गरौँ, ढुक्क बनाऔँ भन्ने सन्देश दिन चाहन्छु।
हामीलाई समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, विशेष गरी आजको समय सन्दर्भमा रहेर नेपाल बिमा प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयका प्रदेश प्रमुख पूर्णबहादुर थापासँग हामीले करिब बिमा प्राधिकरण लुम्बिनी प्रदेशमा स्थापनाको 2 वर्षको सङ्घारमा यो बीचमा भएका उपलब्धि र प्रदेश कार्यालयले आगामी दिनमा अगाडि बढाउने कार्यहरूको विषयमा समष्टिगत रूपमा हामी कुराकानी गर्ने प्रयास गऱ्यौँ र हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् लुम्बिनी टेलिभिजन।